नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। शेयर मार्केटमा जब हामी कुनै पनि कम्पनीको शेयर सेकेन्डरी मार्केटमा जब किन्छौँ भने त्यो किनिएको मूल्यभन्दा केही मूल्य बढाएर हामीले ब्रोकर कम्पनीहरूलाई तिर्नुपर्ने हुन्छ। जस्तो कि कुनै पनि कम्पनीको मूल्य 200 भएको शेयर 100 किता जब हामी त्यो कम्पनीको किन्छौँ भने हामीले कति एमाउन्ट तिर्नुपर्छ? त्यसको लागि हामीले किनेको किता र कम्पनीको मूल्यलाई जब गुणा गर्छ भने हाम्रो टोटल एमाउन्ट आउँछ। जस्तै 100 किता किन्नका लागि 200 मूल्य भएको कम्पनीको शेयर 100 इन्टु 200 जब हामी गुणा गर्छौँ भने टोटल एमाउन्ट आउँछ 20,000 रुपियाँ। तर 20,000 भन्दा बढी एमाउन्ट हामीले ब्रोकरलाई तिर्नुपर्ने हुन्छ। अब यो कसरी भयो? हामीले किनेको शेयर भनेको 20,000 रुपियाँको मात्रै हो, तर 20,000 भन्दा बढी हामीले किन ब्रोकरलाई तिर्नुपर्छ? शेयरमा लाग्ने केही कर तथा शुल्कले गर्दा हामीले किनेको शेयरको मूल्यभन्दा बढी एमाउन्ट तिर्नुपर्ने हुन्छ। अब हामी यो बुझौँ कि शेयरमा के कस्ता कर तथा शुल्कहरू तिर्नुपर्ने हुन्छ। जब हामी कुनै पनि कम्पनीको शेयर सेकेन्डरी मार्केटबाट किन्छौँ भने हामीले थप एमाउन्ट किन तिर्नुपर्ने हुन्छ? शेयरमा लाग्ने विभिन्न शुल्क तथा करले गर्दा हामीले किनेको शेयरको मूल्यभन्दा पनि बढीमा हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो कि अब शेयरमा लाग्ने तीन शुल्कहरू, जब शेयर हामी कुनै पनि कम्पनीको शेयर सेकेन्डरी मार्केटबाट जब हामी बाई गर्छौँ भने हामीले त्यसमा तीन किसिमको कर तथा शुल्कहरू तिर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा गरौँ, पहिलो शुल्क तथा कमिसन के हो? शेयर मार्केटमा सबभन्दा पहिलो कमिसन भनेको ब्रोकर कमिसन हो। अब ब्रोकर कमिसन के हो? जब हामी सेकेन्डरी मार्केटबाट शेयर कारोबार गर्नका लागि वा आफूसँग भएको आइपिओको शेयर बेच्नका लागि हामीले ब्रोकर अफिसमा गएर एउटा ट्रेडिङ एकाउन्ट खोल्नुपर्छ, एउटा केवाइसी अपडेट गर्नुपर्छ। त्यो केवाइसी अपडेट गरिसकेपछि ब्रोकरले हामीले एउटा आइडी दिन्छ, त्यो आइडीको हामीले प्रयोग गरेर कुनै पनि कम्पनीको शेयर किनबेच गर्न पाउँछौँ। अब ब्रोकरले त्यो शेयर किनबेच गर्नका लागि दिएको सेवा सुविधा बापत उसले हामीसँग एमाउन्ट लिइरहेको हुन्छ, हामीसँग कमिसन लिइरहेको हुन्छ, त्यो नै ब्रोकर कमिसन हो। अब ब्रोकर कमिसन कति लिन्छ? ब्रोकर कमिसन हाम्रो क्यापिटल अनुसार फरक पर्न सक्छ। जस्तै कि नेपालको कन्टेन्टमा अहिले ब्रोकर कमिसन 0.27%देखि लिएर 0.4%सम्म छ। हाम्रो क्यापिटल बढी भएमा ब्रोकर कमिसन कम लाग्छ, क्यापिटल कम छ भने ब्रोकर कमिसन बढी तिर्नुपर्छ। अब कति एमाउन्टमा कति ब्रोकर कमिसन तिर्नुपर्छ त्यसको लागि मैले अर्को एउटा छुट्टै भिडियो बनाउने गर्छु। सबभन्दा पहिलो कुरा भनेको ब्रोकर कमिसन। ब्रोकरले जब हामी कुनै पनि कम्पनीको सेयर बाई गर्छौँ, किन्दाखेरि त्यसमा ब्रोकर कमिसनले हामीसँग आफ्नो दिएको सेवा बापत उसले कर लिन्छ। त्यो कर भनेको 0.27%देखि लिएर 0.4%को भित्रमा पर्छ। दोस्रो शुल्क भनेको SEBI fee. Security board of नेपालले पनि हामीसँग के हुन्छ, जब हामी सेयर कुनै पनि कम्पनीको बाई गर्छौँ, किन्छौँ, त्यस आपतले उसले शुल्क लिइरहेको हुन्छ। त्यसको शुल्क कति हुन्छ? सेक्युरिटी बोर्ड अफ नेपाल अर्थात् सेबन फी भनेको 0.015% हुन्छ। 0.015% सेक्युरिटी बोर्ड अफ नेपालले हामीसँग कर लिइरहेको हुन्छ। हामी कुनै पनि कम्पनीको जब ट्रेड गर्छौँ, त्यो ट्रेडमा जब हामी कम्पनीको सेयर बाई गर्छौँ, बाई गर्दाखेरि हामीले त्यो कमिसन तिर्नुपर्ने हुन्छ। त्यो भनेको सेक्युरिटी बोर्ड अफ नेपालको हुन्छ। हामीले किनेको एक दिनमा हामी जतिवटा कम्पनीको सेयर बाई गर्छौँ, प्रत्येक ट्रेडमा हामीले 0.015% सेबन फी तिर्नुपर्ने हुन्छ। तेस्रो कर भनेको डिपी फी हो। तेस्रो शुल्क भनेको हामीले डिपी फीको रूपमा तिर्नुपर्ने हुन्छ। अब डिपी फी के हो? डिमेट एकाउन्ट, जहाँ हामी डिमेट एकाउन्ट खोलेका हुन्छौँ, डिमेट एकाउन्टले दिएको सुविधा हामी प्रयोग गरे बापत उसलाई शुल्क तिर्नुपर्ने हुन्छ। त्यो शुल्क भनेको उसले जब हामी प्रत्येक ट्रेडमा जब कुनै पनि कम्पनीको सेयर बाई गर्छौँ वा सेल गर्छौँ भने प्रत्येक ट्रेडमा उसले हामीसँग 25 रुपियाँ लिने गर्छ। तपाईँको एमाउन्ट जति होस्, तपाईँ 20 हजारको सेयर बाई गर्नुहोस् या 50 हजारको बाई गर्नुहोस् या 1 लाखको या 10 लाखको, जतिको तपाईँ सेयर बाई गर्नुहुन्छ वा सेल गर्नुहुन्छ भने प्रत्येक ट्रेडमा डिपीले हामीसँग 25 रुपियाँ लिने गर्दछ। तपाईँको गरिएको ट्रेडमा जब तपाईँ सेल गर्नुहुन्छ, तपाईँको फाइदा होस् या लस होस्, यी शुल्क हामीले तिर्नै पर्छ। त्यसैले स्टक मार्केटमा जब हामी प्रवेश गर्छौँ भने हामीले यो कुराको बारेमा थाहा नहुन सक्छ। त्यसैले कुनै पनि कम्पनीको जब सेयर हामी बाई गर्छौँ भने तिनवटा हामीले शुल्क तिर्नुपर्ने हुन्छ। बाई गरेको सेयरको मूल्यमा यदि हामी किताले गुणा गरेपछि टोटल एमाउन्ट आउँछ, त्यो टोटल एमाउन्ट बाहेक थप तिनवटा शुल्क हामीले तिर्नुपर्ने हुन्छ। यसलाई हामी एकचोटि फेरि सारांशमा भन्दाखेरि फर्स्ट भनेको ब्रोकर कमिसन, सेकेन्ड भनेको हाम्रो सेभेन फी, थर्ड भनेको डिपी फी। यी तिनवटा शुल्कहरूलाई हामीले तिर्नुपर्ने हुन्छ जब हामी सेयर बाई गर्दाखेरि।